दर्शकवृन्द नमस्कार। अहिले म झापा जिल्लामा छु र अहिले विशेष गरेर धरान उपमहानगरपालिकाभित्र एउटा चलेको एउटा तातो बहसको विषय र चर्चाको विषय भनेको चर्च र मन्दिर आम्ने सामने भए, यस कारणले गर्दाखेरि एकअर्काको आस्थामाथि प्रहार भयो, यसकारण चर्च भत्काइनुपर्छ भने एक तब्काका मानिसहरूले आन्दोलन मचाएर देशमा एउटा ताण्डवै गरिरहेको अवस्थाहरू छ। त्यहाँनिर धार्मिक सहिष्णुता खलल भयो भन्ने कुरा एउटा आरोपका साथमा त्यहाँनिर आन्दोलनहरू भइराखेको छ। तर त्यस बिचमा पनि यस्तै एउटा प्रकृतिको एउटा उदाहरण पनि छ जहाँ चाहिँ धार्मिक सहिष्णुता खलल गरेको होइन, तर धार्मिक सहिष्णुताभित्र रहेर यतापट्टि क्रिस्चियन अर्को थरी हिन्दू धर्मका व्यक्तित्वहरू हुनुहुन्छ, तर उहाँहरूले एकदमै धार्मिक सहिष्णुतालाई कायम राख्नु भएको छ र समाजमा कसरी मिलेर बस्नुपर्छ भन्ने एउटा उदाहरण पनि उहाँहरूले दिनुभएको छ। र अहिले ठ्याक्कै म बसेको ठाउँमा मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ कृष्ण मन्दिरको एउटा समितिका अध्यक्षज्यू मसँग प्रेमलीज्यू हुनुहुन्छ भने यता साथमा चर्चका धर्मगुरु पास्टर हुनुहुन्छ मसँग डिबी सिलास राईज्यू, उहाँहरू मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ। र हाम्रो पृष्ठभूमि ब्याकग्राउन्डमा तपाईँले हेर्नुभयो भने एउटा चर्च देख्नुहुन्छ र ठ्याक्कै यो चाहिँ सडकको पूर्वपट्टि तपाईँले चर्च देख्नुहुन्छ धरानमा जस्तै, र त्यसको ठ्याक्कै यही रोडको पश्चिमपट्टि तपाईँले कृष्ण मन्दिर देख्नुहुन्छ। धरानमा जस्तो एउटा कन्ट्रोभर्सी भयो त्यस्तै प्रकृतिको छ, तर यहाँनिर कुनै पनि विवाद छैन, कुनै यहाँनिर एकअर्कामा आक्षेप लाउने कुराहरू छैन, यहाँनिर धार्मिक सहिष्णुतामा उहाँहरू बस्नु भएको छ। र यो चर्च र कृष्ण मन्दिरको वास्तविकताको विषयमा पनि यहाँहरूसँग कुराकानी गरेर म अबक्रममा उहाँहरूसँग कुराकानी गर्नेछु। हजुरलाई विशेष गरी स्वागत छ।
धन्यवाद।
हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यहाँनिर मैले हाम्रो पृष्ठभूमिमा चर्च छ, हजुर एउटा कृष्ण मन्दिरको एउटा होइन समितिको अध्यक्ष पनि हुनुहुन्छ, तर यहाँनिर तपाईँहरू चाहिँ कति सालमा कृष्ण मन्दिर बनाउनु भयो?
हामीले 72 सालमा सुरु गऱ्यौँ।
हजुर, 72 सालमा सुरुवात गर्नुभयो, सम्पन्न गर्दा
72 सालमा सुरु गऱ्यौँ। सम्पन्न गर्दा लगभग 3-4 वर्ष लाग्यो होला।
76 सालमा।
75-76मा सम्पन्न भयो।
ठ्याक्कै यतापट्टि तपाईँको मन्दिरको ट्याक्कै अगाडिपट्टि चाहिँ चर्च छ नि त है।
हो,
यो बिचमा तपाईँहरूलाई यहाँ मन्दिर बनाउँदै गर्दा चर्च यहाँ हुँदा चर्चले कहिले यसो भन्यो हाम्रो मन्दिर के अरे चर्च अगाडि चाहिँ मन्दिर नबनाउनुहोस् भन्नुभयो?
त्यो खालको कुराहरू भएन र हामीले पनि त्यस्तो चाहिँ सोच्यौँ होइन।
हजुर हजुर
अब त्यसो हुँदै गर्दा चाहिँ अब उहाँहरूको घर अगाडि म छिमेकी भएर बसेको छु होइन,
हजुर। अचम्म के घर पनि यस्तो क्या, मन्दिर र चर्च वारिपारी छ, अनि फेरि चर्चको साइडपट्टि हजुरको घर छ, फेरि मन्दिरको साइडपट्टि पास्टरको घर छ।
वारिपारि। यो आजदेखि होइन, फेरि लगभग हामी जन्मिँदा जन्मिँदाको कुरा हो, यो पुरानो जग्गा जमिन पुरानो हो।
हो हजुर
अब त्यसो गर्दा हामीले उहाँहरूलाई हामी चाहिँ यहाँ मन्दिर बनाउँछौँ भनेर हामीले सामाजिक रूपमा सरसल्लाह गऱ्यौँ।
हजुर
अनि उहाँहरूलाई पनि जानकारी भयो, हामीले जानकारी गरायौँ, यस्तो यस्तो छ, हामीले पनि बनाउने भन्ने कुरा गऱ्यौँ।
हजुर
भले यसमा तिता मिठाई केही कुराहरू त उठे निक्लियो, कसैले अब कसैको मुख रोक्न त सकिँदैन, तर पनि अब हामी मानिस मानिस एक ठाउँमा बसेका छौँ, छिमेकी भएर बसेका छौँ होइन।
हजुर हो हो
मानवीय स्वभाव हो हाम्रो, धार्मिक सहिष्णुता, हामी सबै चाहिँ मिलेर बस्नुपर्ने, वसुधैव कुटुम्बकम भन्छ नि।
हजुर हजुर
त्यसो भएकाले हामीले चाहिँ त्यो भावले हेरेर गऱ्यौँ। त्यो यो सोच आएन कि यसरी भोलि कुनै दिन यो खालको द्वन्द्व होला अनि चर्च र मन्दिरको भिडन्त चल्ला, यो खालको सोच त भएन।
हजुर हजुर
तर पछि बन्दै गर्दा अघि मैले भने जस्तो कसै कसैबाट चाहिँ त्यो खालको कुरा आयो, यो चाहिँ काहीँ नभएको घटना घट्यो, यहाँ चाहिँ बाटाका वारी र पारी मन्दिर भोलि अप्ठ्यारो हुनसक्छ भन्ने खालका कुरा भए।
हजुर हजुर।
अब
तपाईँहरू चर्चको मान्छेहरू होइन, तपाईँहरू त अरू मान्छेहरूले तेस्रो व्यक्तिहरू भनौँ न,
अरू फाल्तु मान्छेबाट त्यस्तो खालको कुराहरू चाहिँ आयो। अब के छ, अब यो चाहिँ विश्वव्यापी धार्मिक कुराहरू होइन, धार्मिक अतिक्रमणहरू, राजनीतिक अतिक्रमणहरू विश्वव्यापी रूपमा फैलिएको होला, छ होला।
हो
त्यसको विषयलाई लिएर अब हामीले गाउँ समाजमा बहस गर्ने, टक्राउ गर्ने भन्ने कुरा चाहिँ राम्रो होइन भन्ने लाग्छ।
त्यो चाहिँ राम्रो होइन।
मिलेरै बस्नुपर्छ होला होइन, भोलि पनि मिलेरै बस्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, वर्षौँदेखि हजुर त मिलेरै बस्नु भएको छ।
हो, मिलेरै बसिरहेका छौँ, अहिले पनि मिलेरै बसेका छौँ, भोलि पनि मिलेरै बस्नुपर्छ।
हजुर
अब यहाँ एक्लै अर्कालाई टोकसेर दागा धरेर तेरो यस्तो मेरो यस्तो भन्ने कुरा भएन।
हजुर, ठिक छ। अब म यता हजुर यता म पास्टरतिर आएँ।
उहाँहरूले पनि त्यसो गर्नु भएन, हामीले पनि गर्नु भएन भन्ने कुरा।
जस्तो पास्टरजी, यहाँनिर चाहिँ तपाईँहरूले मन्दिर बन्दै गरेर थाहा पाउनुभयो, तर तपाईँको चर्च चाहिँ कति सालदेखि यहाँ छ?
यो हामीलाई 2056 सालदेखि हो हजुर।
हजुर, 2056 सालदेखि चर्च छ। अनि यहाँनिर ठ्याक्कै तपाईँको यसो चर्च ढोकादेखि फुत्तै निक्लिँदाखेरि मन्दिर ट्याक्कै देखिन्छ। यसमा तपाईँहरूलाई कहिले आपत्ति भयो? चर्च बन्दैछ अथवा बनिसके पछाडि अथवा बन्नुभन्दा अगाडि चर्च बन्दै थाहा पाउँदा आपत्ति भयो?
केही आपत्ति भएन, एकदमै बिल्कुलै भएन कि।
हजुर हजुर
ठिकै छ त, अब हाम्रो घरै तल्लो घर माथिल्लो घर छ होइन र, पल्लो घर पल्लो घर।
हो हो
हामी धर्ममा जुनसुकै धर्म माने पनि होइन, मानवताको नाता छ होइन।
हजुर
सानैदेखि हामी हुर्क्यौँ बढ्यौँ, यही देशका हामी बासिन्दा हो, यही देशको नागरिक हो। सबैले मिलेर बस्नुपर्छ। कसैले कसैमाथि आपत्ति जनाउने, दोस्याउने यस्तो केही पनि विचारै छैन हाम्रो।
हजुर। धरानमा त अहिले ठ्याक्कै अब मन्दिर अगाडि चर्च बन्दाखेरि चाहिँ आपत्ति भयो देशमै, त्यसले त देश एउटा देशव्यापी रूपमा तरङ्गै उत्पन्न गरे, साँच्चै नै धर्मयुद्ध पो हुन्छ कि जस्तो खालको वातावरण त्यहाँ सृजना भयो। त्यो देख्दै गर्दा चाहिँ फेरि यहाँको कुराले चाहिँ ठ्याक्कै प्रकृति चाहिँ त्यही हो, यता र उता चर्च ठ्याक्कै त्यो उता पनि जस्तो प्रकृतिमा मन्दिरदेखि पूर्वपट्टि चर्च बनेको छ, यहाँ पनि के अरे मन्दिरको पूर्वपट्टि नै चर्च छ, तर तपाईँहरूमा चाहिँ फेरि सहिष्णुता छ है।
एकदमसम्म प्रेमजीले भनिसक्नुभयो, हामीहरूको त्यस्तो एकदम कहिल्यै त्यस्तो नराम्रो सोच विचार, भनभरीहरू रहेन के, आपत्ति जनाउने कुरा पटक्कै रहेन।
हजुर हजुर
किनभने हामी अब यहाँ मात्र होइन, देश विदेशमा नेपालकै धेरै ठाउँमा हेर्दाखेरि एकदमै आम्ने सामनामा एउटै घरमा क्या कति ठाउँ चाहिँ चर्च, गुम्बा, मस्जिदहरू रहेको कुरा पाउँछौँ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि सबैतिर हेरेर पनि हामीले उदाहरण लिएर मिलेर बस्नुपर्छ।
उहाँहरूको यहाँ चर्च बन्दै गर्दा के अरे मन्दिर बन्दै गर्दा हजुरहरूले सहयोग गर्नुभयो?
हामी एकदम सहभागी बन्यौँ, आउँछौँ कतिवटा कार्यक्रम उहाँहरूको उद्घाटनमा मलाई बोलाउनु भयो, हामी आयौँ, बस्यौँ, सहभागी बन्यौँ,
हजुर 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 हो। भनेपछि अब यहाँनिर ठ्याक्कै यहाँनिर हजुरले चाहिँ मन्दिर बन्दै गर्दा पनि तपाईँ अहिले पनि कति पूजाहरूमा सहभागी हुनुहुन्छ, आउनुहुन्छ होइन?
आउँछौँ।
तर यहाँनिर तपाईँले चर्च के अरे मन्दिर बनाउँदै गर्दा चर्चले हजुरहरूलाई सहयोग गरेको आभास गर्नुभयो?
त्यस्तो सरसहयोग भएको छ होइन।
हजुर।
अब व्यवहारिक रूपमा अब त्यस्तो एउटा बोलीचालीको हिसाबले सबैले आफ्नो आफ्नो आस्थामा रहनुपर्छ भन्ने कुराकानीले, अनि कहिलेकाहीँ अब मलाई पनि उहाँहरूले बोलाउनुहुन्छ चर्चमा होइन, क्रिसमसका बेलामा गइन्छ।
तपाईँ पनि चर्च जानुहुन्छ कोही कोही बेला?
अब सत्य कुरालाई त सत्य भन्नु पऱ्यो होइन। अब हामीले पनि उहाँहरूलाई बोलाउँछौँ।
हो।
अब यो चाहिँ त्यही त भित्र कसैको इन्टेन्सन केही छ भने त्यो फरक कुरा हो होइन। म चाहिँ हजुरको अलिकति कस्तो लाग्छ भने धरानको विषय के छ भित्रबाट गहिरेर बुझिएको चाहिँ छैन म आफूले चाहिँ।
अलिकति राजनीति भयो जस्तो लाग्दैन हजुरलाई?
हो त्यही त।
हो।
अब यो हाम्रै जस्तो प्रकृति हो या भित्रै जन्मदेखि नै त्यो चाहिँ भित्र केही त्यस्तो दालमा कालो भन्छ नि, त्यहाँभित्र त्यो छ भने चाहिँ त्यो हामी जान्दैनौँ होइन।
हजुर हजुर
अब कसैले धार्मिक रूपमा राजनीति गरेको हुनसक्ला, दुईतिरैबाट त्यस्तो हुनसक्ला, त्यो त त्यहाँ गएर गहिरिएर बुझिएको छैन।
हजुर।
त्यसो छ भने त्यो गलत हो। फेरि हामीले फेरि पनि मिलेर बस्नुपर्छ। अब यहाँ चाहिँ मैले भन्दै गर्दा गलत हुनसक्ला,
धार्मिक हिसाबले कसैले पनि राजनीति गर्नु भएन कि
गर्नु भएन र कसैले गराउँछ तपाईँको अब खुलेरै भनौँ न, हामी चाहिँ हिन्दू धर्मको तर्फबाट चाहिँ कसैले हामीलाई गराउन खोज्छ भने हामीले गर्नु हुँदैन। अब क्रिस्चियन धर्मको त
होइन? 9 गते जुन 9 गते त्यहाँनिर कार्यक्रम भयो नि, हजुरले हेर्नुभयो, त्यहाँ हजुरहरूलाई जाउँ भन्ने आह्वान आएन?
त्यस्तो त्यो चाहिँ आह्वान चाहिँ आएको हो होइन। अब हामी आफ्नो आफ्नो काम विशेषले गएनौँ।
हजुर।
अब जाँदाखेरि पनि तपाईँको के भइराखेको छ भित्री कुरा सबै बुझेर जानु राम्रो हुन्छ। तर त्यो चाहिँ तपाईँको चर्च बनिएको विषय त त्यहाँ तातो तातो पहिला थिँदै थियो, त्यस पछाडि फेरि अझ बिच्क्याउने हिसाबले गाई काट्ने अनि फेसबुकमा हालिदिने, हामीले त यसो गऱ्यौँ, आहा कस्तो मिठो क्या मजा, कसैको आस्थामाथि प्रहार गरिदिने, त्यो गरेको हो भने त्यो चाहिँ सरासर गलत हो, त्यसो गरिनु हुँदैन होइन।
हो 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 हो
त्यस कारणले हामीले त्यो ढङ्गले भित्रबाट कसैले उचालेको छ, कसैले उ गरेको छ भने त्यसरी उचालेर हामी नेपाली दाजुभाइ चाहिँ लड्नु हुँदैन भन्ने नै कुरा हो।
हो। त्यहाँनिर जस्तै अब अहिले हजुरलाई ठ्याक्कै भन्दै गर्दा हजुर त एउटा सनातन धर्म अथवा एउटा भगवान् कृष्णलाई मान्नुहुन्छ, तर हजुरको धर्मले पनि त सबैमा सहिष्णुता कायम गर्नुपर्छ, मिलेरै बस्नुपर्छ भनेर सिकाउँछ होला नि त?
होइन, हाम्रो धर्मको मूल आधारै त्यही हो, तपाईँको मिलेर बस्नुपर्छ, धार्मिक सहिष्णुताको अर्थ त्यही हो होइन।
हजुर।
अब हामीले यहाँ चाहिँ कति पर्सेन्ट हिन्दू छौँ, कति पर्सेन्ट इसाई भयौँ, कति पर्सेन्ट बौद्ध छौँ, सबै मिलेरै बसेको छौँ होइन। तपाईँको विदेशमा भए जस्तो कता कता यो घटनाक्रमहरू चाहिँ धार्मिक लडाइँहरू, धार्मिक उयोहरू चाहिँ नेपालमा भित्रिन खोजेको हो कि धार्मिक लडाइँ लगाइदिएर रुवान्डा काण्डहरू भन्छ नि, तपाईँको मणिपुर काण्डहरू, पहिला बाबरी मस्जिद काण्डहरू, यस्ता यस्ता ठुल्ठुला धार्मिक काण्डहरू भए। त्यसो गरेर नेपाललाई अलिकति विदेशी हस्तक्षेप हुन खोजेको अवस्था पो हो कि हामीले त्यहाँ पो सजग हुनुपर्छ कि भोलि टाउकामा हात लाएर रुँदा त हाम्रो देश आउँदैन फेरि। त्यसो भएकाले मिलेर बस्नुपर्छ, हामी सबैले मिल्नुपर्छ, सबैले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो संस्कार होइन, राजनीतिक स्वतन्त्रता सबैमा छ, हो संविधानले दिएको स्वतन्त्रता हो।
यसो पनि भने तपाईँ हो, स्वतन्त्रता छ नि त त्यो सबैको, यो संविधानले दिएको स्वतन्त्रता छ होइन? तर त्यहाँ गुरुहरूले यस्तो यस्तो अभिव्यक्ति दिनुभयो कि पास्टर र हामीलाई खुल्ला खुल्ला छोडिदिनु, हामी एकैछिनमा सकिदिन्छौँ होइन? त्यहाँनिर अब जातीय उहाँहरूले मुद्दा पनि लगाउनु भयो, यस्ता खालका अभिव्यक्ति दिने गुरुजीहरूलाई चाहिँ।
हो, मैले त्यो विषयमा चाहिँ अलिकति जान किन चाहिनँ भने नि, अब ठ्याक्कै हामीले गहिरेर बुझेको छैन।
हजुर। हो
अब उताबाट तपाईँको तिमीहरू बाहुनहरूको अब उपाय छैन, तिमीहरू छेत्रीहरूको उपाय छैन भन्ने को हो? अब अहिले तपाईँको आइरहेको त ती के काजी शेर्पा के तिब्बतीय शरणार्थी के पहिलाको भन्ने कुरा आउँछ, घरिघरि के आउँछ। बाहिरको शरणार्थी साथीहरूले नै हामीलाई उठाएर भिडाउन खोजेको त गलत हो होइन। हिजो पनि तपाईँको राणाहरूले चाहिँ सुब्बा साहेबहरूलाई अहिले भन्छ नि यो आदिवासी जनजाति के अरे के भन्छ त मूलवासी, उहाँहरूलाई चाहिँ उचालेर छेत्री बाहुनमाथि खन्याएको भन्थ्यो बुढापाकाले, के हो कुरा होइन।
हो, मूलवासी हो।
अहिले त आएर मूलवासी साथीहरू, किराँती साथीहरू, आदिवासी साथीहरू अब त विद्वान हुनुभएको छ, पढे लेखेको हुनुभएको छ, त्यसरी कसैले उचाल्दा उचालिने, कोही माथि खनिने नहोला। र हामीले पनि छेत्री बाहुनले पनि त्यो ढङ्गले यही समयमा आएर आजसम्म जातीयताका कुरा उठेको छैन, धार्मिक कुराहरू उठेको छैन कि। अब मलाई चाहिँ कस्तो यो बढी चर्किरहेको छ, यो जुन चाहिँ तपाईँको यो पहिचानको नाराभित्र पो खेल्न खोजिएको हो कि राजनीतिक त्यहाँ गन्ध छिराउन खोजेको हो कि
अहिले यही विषय चर्किरहेको छ है फेरि। यहाँ यस्तो छ क्या, अब त्यो त्यस्ता खालको डरलाग्दो एउटा मानव हिंसक एउटा रक्ताम्य रक्त क्रान्ति गर्ने खालको जस्तो अभिव्यक्ति गुरुहरूले पनि दिनु भएन होला, सचिनुपर्छ होला नि त।
होइन। त्यो त सबैले सोचिनुपर्छ र दुईतिरै गलत छ भने गलतलाई सुधारिनुपर्छ कि।
तपाईँको गलत इन्टेन्सन राखेर त्यहाँ चर्च बनिएको छ भने त्यो त्यहाँ पनि सुध्रिनु पर्यो होइन। त्यस्तो केही छैन। हामीले चाहिँ एकअर्काको धर्मलाई स्वीकार गरेर अस्तित्व स्वीकार्नु पर्यो नि त। तेरा धर्मले चाहिँ यसो गर, मेराले त्यसो गर भनेर त तपाईँ र उहाँ र म नै रहन सक्दैनौँ। एकअर्काले एकअर्काको अस्तित्व त स्वीकार्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
यहाँ यस्तो छ क्या, अब यहाँ पास्टरज्यू हुनुहुन्छ मसँग, क्रिस्चियनहरूलाई चाहिँ विदेशी डलर दिएर चाहिँ एकदमै देशलाई चाहिँ धर्म परिवर्तन गरेर देशै चाहिँ अन्तिममा नेपालै विलय हुने खालको स्थिति आयो, त्यस्तोमा अहिले क्रिस्चियनहरूकोले चाहिँ राजनीति गरेको छ पश्चिमा देशको शक्तिमा भन्छन्, त्यसमा सत्यता छ?
म चाहिँ के भन्छु भने यसमा म अहिले 40-42 वर्ष भयो क्रिस्चियन भएको।
हजुर
त्यस्तो कसैले डलर दिएला र खाउँला भन्ने पनि सोच थिएन र देखे पनि छैन भनौँ न डलर कस्तो हुन्छ त्यो होइन। हामी धेरै हदसम्म मलाई लाग्छ नेपाली क्रिस्चियनहरू त्यस्तो कुनै डलरबाट क्रिस्चियन भएर बाँचेको लाग्दैन।
हजुर
जहीँ पनि मेरो साथीहरू, हामी आफै पनि स्वावलम्बी हो, हामी आफ्नै मेहनत परिश्रम गर्छौँ।
हजुर। ठ्याक्कै क्रिस्चियन चाहिँ कसरी हुन्छ अथवा क्रिस्चियन हुनु भनेको के हो त त्यसो भने?
क्रिस्चियन हुनु भनेको त अब धर्म परिवर्तन अभि लाग्छ यहाँ चाहिँ, तर वास्तवमा त्यो होइन, जीवन परिवर्तन चाहिँ हुने हो।
हजुर।
यहाँनिर यो चोर्नेहरू, डाका गर्नेहरू, जाँड रक्सी खाएर झगडा गरेर होइन घरमा भाँडो मचाउने मान्छेहरू क्रिस्चियन भएपछि तिनीहरू साध्य भएको छ। त्यसमध्ये म पनि एकजना हो। म मातेर तास खेलेर पार्टी खाएर कता कता हिँड्ने मान्छे, आएर घरमा श्रीमती उहाँ साक्षी छ, उहाँ साक्षी, श्रीमती कुटेर आमा बाबुलाई पनि दुःख दिएर छरछिमेकीलाई पनि है हाहाकार मचाउने मान्छे त म नै हो।
ए अँ, तपाईँले देख्नुभएको? ए अँ हजुर
मैले ख्रिस्ट येशूको विषयमा पढेँ बाइबल, त्यसो त त्यो त राक्षसीपन रहेछ त्यो त भन्ने मलाई भयो।
हजुर अँ हजुर
त्यसो होइन, म एउटा दानव होइन रहेछ, मानव हो।
हजुर
मानव चाहिँ अब मानव जस्तै हुनुपर्दछ भन्ने ज्ञान चाहिँ बाइबलबाट पाएँ।
हजुर।
आफसे आफ मैले बाइबल पढेर ख्रिस्ट येशूलाई अँगालेको।
ए भनेपछि क्रिस्चियन हुनु भनेको डलरमा बिक्नु होइन, जीवन परिवर्तन गर्नु हो।
त्यो होइन, एकदम जीवन परिवर्तन, खराब चालचरित्र त्यागेर नमिल्ने झगडा गर्ने थियो भने झगडा गर्न छोडेको। अब म मदमदिरा पिएर मातेर हिँड्ने मान्छे हो।
भनेपछि क्रिस्चियन हुनु भनेको चाहिँ सुधारिएको जीवन जिउनु हो भन्नुहुन्छ।
एकदमै सुधारेको जीवन जिउनु हो। अन्धकारबाट ज्योतिमा आउनुभयो। लडाइँ झगडा काटमार हिंसाहरू त्यागेर एउटा नरम सहनशील भएर ईश्वर भक्त भएर छिमेकी छरछिमेकीलाई प्रेम गर्ने प्रेमी भएर जिउने जीवन चाहिँ प्राप्त गर्नु हो भन्ने मैले मेरो बुझाइ।
डलरमा बिक्नु भने चाहिँ एउटा आक्षेप मात्रै,
त्यो त आक्षेप भन्ने सिधै अब होला केही पर्सेन्ट त्यस्तो होला, पैसा पाएर क्रिस्चियन भएको पनि होला, छँदै छैन भन्न त म पनि सक्दिनँ होइन। तर मलाई लाग्छ धेरै नेपालका पास्टर मण्डलीहरू चाहिँ आफूले नै पैसा दिएर क्रिस्चियन हुनुपर्छ यहाँ। अब हामीले 1000 कमायो भने 100 रुपियाँ चाहिँ चर्चलाई दिनुपर्ने हुन्छ। त्यो प्रकारले दिएर चाहिँ हामीले एकदम कम्पलसरी दिएर यो चर्चहरू बनाएको हामीले त्यसरी दिएर नै हो।
बरु दिने काम गर्नुहुन्छ।
यो मात्रै नभएर अरू साथीहरूलाई पनि कति ठाउँमा हामी सहायता गर्छौँ, त्यसरी नै दिएर चाहिँ हामी क्रिस्चियन भएको, लिएर चाहिँ होइन क्या।
ठिक छ ठिक छ। अब भने हजुर आफैले उहाँले भन्दै गर्दा हजुर त छिमेकी पनि, उहाँले क्रिस्चियन हुनु भनेको चाहिँ जीवन परिवर्तन हुनु हो, डलरमा बिक्नु होइन भन्नु, त्यसमा सत्यता छ?
अब यो विषयमा म गहिरेर मैले बुझेको छैन होइन। अब हिन्दूमा हुँदा चाहिँ अलिकति कुरा नमिल्न सक्छ, हिन्दूमा हुँदा चाहिँ जाँड रक्सी नै खानुपर्छ भन्ने कुरा चाहिँ हुँदैन होइन, त्यो कहीँ पनि लेखेको चाहिँ छैन। अब आफ्नो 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 स्वभाव आफ्नो आदत हुनसक्छ।
उहाँको जीवन परिवर्तन भयो उहाँले
अब कहिलेकाहीँ कुनै कुनै विषयमा विषयवस्तुहरू धार्मिक कथाका रूपमा त्यस्ता विषयहरू हुन सक्छन्, आफ्नो आफ्नो फरक पाटो हो। अब यो म यो विषयलाई चाहिँ डलरमा सबै बिक्छन् भन्ने म त्यसरी ठान्दिनँ होइन। तर पनि हाम्रो नेपालमा के भन्छ भने चाहिँ जस्तो कतिपय हाम्रो नेताहरू पनि अनि धार्मिक व्यक्तिहरू पनि चाहिँ तपाईँको पुलिस प्रशासनभित्र पनि रको तलब खाने अनि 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 सुन्नु न हो, अनि त्यहाँबाट कतिपय क्रिस्चियनहरू चाहिँ यो एनजिओ आइएनजिओको युएनको तलबहरू खाने भित्रबाट अनि धार्मिक अतिवाद फैलाउने, मुलुकलाई क्रिस्चियनमय गराउनुपर्छ भन्ने होइन, हिन्दू राष्ट्रै बनाउनुपर्छ भन्ने आफ्ना आफ्ना लडाइँहरू छन् देखिए
होइन। अहिले ठ्याक्कै ठ्याक्कै हजुरले जोडिहाल्नु, म अब हजुरले ठ्याक्कै बोल्दा नि म जोड्छु यहाँनिर। के अहिले के आरोप छ यता हिन्दू धर्मावलम्बी दाजुभाइहरूलाई चाहिँ भने आरएसएस इन्डियामा चाहिँ को चाहिँ आरएसएसले चाहिँ पैसा दिएर आइसी खाएर फेरि देशमा चाहिँ नेपालमा चाहिँ धार्मिक अतिवाद अघि हजुरले भनेको चाहिँ त्यसलाई चाहिँ उदण्ड मचाउनको लागि चाहिँ अहिले राजनीति गरिएको छ। यो चाहिँ इन्डियाको आइसी पैसा खायो भने फेरि हजुरहरूलाई आरोप हुन्छ। तपाईँलाई मन्दिर बनाउँदा आइसी पैसा आएछ?
होइन। त्यस्तो त छैन हामीलाई होइन, त्यसो छैन। अब कुरा चाहिँ कहाँनिर छ भन्दा सबैतर्फबाट हामीलाई भारत, अमेरिका, तपाईँको चाइनाबाट हामीहरूलाई उनीहरूका स्वार्थ अनुसारको हामीमाथि केही चिजवस्तु गर्न सक्छन्, लाद्न सक्छन् होइन। विभिन्न राजनीतिक कुराहरू धर्मसँग जोडिएर आउँछन्, त्यसलाई त हामीले बुझ्ने हो। हामीले अबुझ भएर चाहिँ एकअर्कामा भोलि तँ र म भनेर अगाडि र पछाडि पाखुरा सुर्किने अवस्था होइन भन्ने लाग्छ। र कसैले कसैको धर्ममाथि, कसैले कसैको आस्थामाथि आँच गर्नु हुँदैन, त्यसो मलाई लाग्दैन।
हिन्दूहरू पनि आइसीमा बिकेको चाहिँ छैन।
तर केही मानिसहरू हुनसक्छ होइन, जसले चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ एक खालको भ्रम दिने, अनि त्यही ढङ्गको आरोप चाहिँ क्रिस्चियनहरूमा पनि लागिराखेको अवस्था अब होला, बौद्धमा पनि त्यो खालको कुरा होला होइन?
हजुर
त्यसो गर्दा कतै न कतैबाट भोलि हामीलाई चाहिँ एक खालको जातीय लडाइँमा लगाउने, फसाउने, हिजोको चाहिँ अघि मैले भने जस्तो 7 साल दोहोऱ्याउन खोज्ने, नेपालको राजनीतिमाथि हस्तक्षेप गर्न खोज्ने विभिन्न कुरा आउँछ नि अहिले, होइन? हो, त्यस्तो चाहिँ नहोइदियोस्।
यहाँ चाहिँ हेर्नु, यो हजुरहरूको ठाउँमा चाहिँ के देखियो भने नि, क्रिस्चियन पनि एउटा धर्म हो र हिन्दू पनि एउटा धर्म हो, तर धर्म मान्ने मान्छेहरूमा धार्मिकताको एउटा मन हुन्छ अथवा सफा मन हुन्छ, सोझो हुन्छन्, उनीहरू शान्ति चाहन्छन् भन्ने खालको उदाहरण चाहिँ यहाँनिर क्रिस्चियन समुदाय पनि देखियो, हिन्दू समुदाय पनि देखियो क्या। यहाँ चाहिँ ठ्याक्कै त्यो उदाहरण देखिएको छ।
त्यो होइन, त्यो देखिनुपर्छ भन्छु म। तर हामीमा अलिकति आइराखेको कुरा चाहिँ थोरै कस्तो भन्दा, हामीले जस्तो धर्म प्रचार गर्न हिँड्दाखेरि हिन्दू धर्म चाहिँ यस्तो हो, यो धर्म चाहिँ सही हो भन्ने जुन छ नि, त्यसले मान्छेमा अलिकति चाहिँ चित्त नबुझाइ भइराखेको देखिन्छ, होइन?
हजुर, हो, हजुर, त्यस्तो पो हो कि भन्ने हो।
भनेको यो धर्म चाहिँ यहाँनिर गलत छ, तपाईँले चाहिँ यहाँ आउनुपर्छ, तपाईँको चाहिँ यहाँ आउँदा मात्रै तपाईँले मुक्ति पाउनुहुन्छ भन्दै गर्दा चाहिँ अरू धर्मको अस्तित्व नस्वीकार्न पो खोजे हो कि बा भने जस्तो मानिसमा चाहिँ परेको छ, हिन्दू मानिसहरूमा चाहिँ परेको देखिन्छ, होइन?
यता हिन्दू मान्छेहरूलाई चाहिँ जबरजस्ती चाहिँ तिमीहरू नराम्रो हामी राम्रो भनेर क्रिस्चियनले कन्भर्ट गर्छ,
त्यो भन्ने कुरा राम्रो होइन, भन्नु हुँदैन। आफ्नो सत्यता आफूले जानेको बुझेको सुनाउनु स्वाभाविकै हो।
त्यो त स्वतन्त्रताभित्र पऱ्यो, हिन्दूले पनि त्यो कुरो गर्न सक्छ।
त्यो चाहिँ कानुनले पनि मान्यता दिएकै छ होइन, सुनाउनु, आफ्नो कुरो राख्नु। तर अब जबरजस्ती यो तेरो उस्तो उस्तो भनेर होइन, दोस्याएर दमन गरेर भनौँ न, होच्याएर त्यो काम गर्नु मिल्दैन, त्यसो गर्नु हुँदैन।
अहिले ठ्याक्कै मैले चाहिँ अब यहाँ हामी इन्टरभ्यूमा छौँ, आज हामीलाई हजारौँ दर्शकहरूले हेर्नुहुन्छ देश विदेशबाट। के उदाहरण चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि जस्तो धरानको चर्च र गोपाल मन्दिरलाई लिएर चाहिँ एउटा विवाद बनाएर आज धरानलाई रणभूमि बनाउन खोजिएको छ। वास्तवमा त्यस्तै यदि उदाहरण हेर्ने धार्मिक सहिष्णुता कस्तो हुन्छ, वास्तवमा धार्मिक मानिसहरू धर्म मान्ने मान्छेहरूको बिचको एकता र मित्रता कस्तो हुन्छ भन्ने यदि उदाहरण हेर्नुपर्छ भने झापाको यो कन्काई नगरपालिकाको वडा नम्बर 5 मा आयो हुन्छ भन्दा आपत्ति नपर्ला?
मेरो विचारमा आपत्ति पर्दैन, किनभने हामी मिलेर बसेका छौँ,
पर्छ आपत्ति?
त्यस्तो नपर्नु पर्ने, हामीले मिलेरै बस्नुपर्छ।
नपर्नु पर्ने। यसले चाहिँ मिलेर तल्लो गर माथिल्लो गर होइन, एउटै करेसो जोडेर एउटै करेसोभित्रै चर्च र मन्दिर भए पनि, गुम्बाहरू मस्जिदहरू भए तापनि हामी एक आपसमा एउटै हाले
हाम्रो त खेती पनि एउटै आली छ फेरि, यो सदियौँदेखि,
सदियौँदेखि। अब यो प्रकारले चाहिँ मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ एकदमै।
कहिलेकाहीँ सिमानामा पनि बाँच्छौँ, हुन्छ
जस्तो सुकैको अवस्थामा भन्ने कुरा चाहिँ हामी उदाहरण नै छौँ भन्ने नै मलाई लाग्छ कि।
अब हजुरले पनि अब मिलेर बस्नुपर्छ भन्ने भोलि तपाईँलाई फेरि यहाँ त के पनि देख्यो भने यता धरानका एकजना गुरुज्यूले पनि, मन्दिरका गुरुज्यूले भन्नुहुन्थ्यो मिलेर बस्नुपर्छ भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ कता कता सुनिन्छ, उहाँलाई चाहिँ सामाजिक बहिष्कार पनि गरे अरे भन्ने पनि सुन्छौँ क्या।
होइन? त्यसो नहुनुपर्ने नहोला भन्ने लाग्छ, होइन? अब भित्रबाट तपाईँको काहीँ कतै केही त्यस्तो चलखेल छ, कतै केही छ भने त्यो दैव जाने। अब हामीले पनि यहाँनिर तपाईँको एकै ठाउँ बसेर यहाँ चाहिँ यो चर्च भएन हाम्रो मन्दिर हुनुपर्छ अथवा चाहिँ यहाँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने कुरा विषयवस्तु रहेन भएन, होइन? अब विदेशी शक्तिहरूको खेल हो भने विदेशीले जानुन्, हामी नेपालीले चाहिँ त्यसमा मुसिनु हुँदैन र हामीले त्यसरी उराल धुराल हुनु हुँदैन भन्ने नै कुरा हो।
हजुर,
अब यहाँ चाहिँ होइन यसरी चाहिँ क्रिस्चियनहरूलाई चाहिँ पटा लाउनुपर्छ, बौद्धिकहरूलाई उता खेद्नुपर्छ भन्ने विषय त हुँदैन।
यहाँ त मारामार हुने भयो नि त त्यसो भए त।
हामीले त मिलेरै बस्नु, मारामार गर्नु हुँदैन भन्ने लाग्छ। त्यो भित्र केही कमी कमजोरी छ भने त्यहाँ स्वीकार्नुपर्छ, होइन?
हजुर, हो, यो आन्दोलन गर्दै गर्दा पनि ठिक छ, गाई काटेर खायो गोरु काटेर खायो भने एउटा त्यो आक्षेपमा फेरि पनि धरानमा आन्दोलन गरियो।
त्यो तपाईँको त्यो के भन्छ, त्यो आगोमा घिउ हाल्ने काम भयो कि। चर्चको विवाद थिँदै थियो, त्यो यता सेलाउन पाएको छैन।
हजुर,
फेरि चाहिँ तपाईँको फेसबुकमा हामीले गाई खायौँ, कसले नै तपाईँको त्यो फुलपाती चढाएर उसलाई ठुलो मान्छे बनाउँछ जस्तो गरेर हो। यहाँनिर त्यो गलत छ कि। अनि तपाईँको एकदम एकदम नस्लवादी भन्छ नि, तपाईँको चुता नाके थेप्ता नाके भन्ने हिसाबले जुन विषयवस्तु साथीहरूले दिइरहनुहुन्छ, अब त्यो को साथी हो, सबैलाई चाहिँ यिनीहरू क्रिस्चियनै हो भन्न सकिँदैन, भित्रबाट हुन पनि सक्ने भए।
खाए पनि आफ्नो संस्कृति हो। हो हो हो
र केही समय अगाडिदेखि तपाईँको यो के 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 मङ्गोलियन के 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 किराँतीहरू चाहिँ हिन्दू होइन यहाँ र त्यहाँ, यस्ता विषयवस्तु चाहिँ अलिक बढी उठेको देखिन्छ कि जातीय सब हो, त्यो चाहिँ भाँड्नु हुँदैन भन्ने लाग्छ।
हो, जातीय सद्भाव धार्मिक सद्भाव भाँडिने खालको।
आफूले आफ्नो ठाउँमा सबैको सहअस्तित्व स्वीकारेर बस्नुपर्छ। कसैले कसैको धर्ममाथि विचारमाथि प्रहार गर्नु हुँदैन,
अहिले देशव्यापी रूपमा यही आन्दोलन चलिरहेको छ। विभिन्न एउटा धार्मिक सङ्गठनका अथवा हिन्दू धार्मिक सङ्गठनका, सनातन धर्म सङ्गठनका व्यक्तित्वहरूले जो अभियन्ताहरूले यो कुरालाई चलाइराख्नु भएको छ, अलिकति अराजक पनि भएको हो कि जस्तो बेला बेला देखिन्छ। त्यस्ता एउटा अभियन्ताज्यूहरूलाई अथवा धार्मिक गुरुहरूलाई जसले बोल्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन? उहाँहरूले पनि हामीले नारामा चाहिँ यसो सुन्दा चाहिँ सद्भाव कायम गरौँ, हिजो जस्तो थियौँ हामी त्यही ढङ्गले हामी बसौँ, धार्मिक सद्भाव कायम गरौँ, सामाजिक सद्भाव नखुल्याउँ नखलबल्याउँ, होइन, जातीय सद्भाव नखलबल्याउँ भन्ने खालको कुरा नै गरेको त्यहाँ देखिन्छ। अब कसै कसैले अब अलिकति त्यो गाई काटेको कुराहरू आउँदै गर्दा त्यो पीडा भएर आक्रोश भएर केही कुराहरू त अभिव्यक्ति आएको हुनसक्छ, होइन?
हो, धरान सकिदिन्छौँ भनेको अथवा पास्टरसँग लडाइँ गर्छौँ भनेको कुराहरूले चाहिँ हो।
अब त्यो ठाडै धरान सक्दिउँ भन्ने कुरा मैले राम्ररी सुनेको छैन त्यो ऊ चाहिँ, होइन? अब धरान सकिन्छ यही ढङ्गले हामी आपसी चाहिँ मेलमिलापमा गएनौँ र जुझ्न थाल्यौँ भने धरान सकिन्छ भन्न खोजियो वा हामी नै चाहिँ धरान सक्छौँ भन्ने हिसाबले खोजियो कि अब विषयवस्तुलाई चाहिँ हामीले तोडमोड पनि गर्नु हुँदैन, होइन?
अब यसलाई त कतिले हो गर्नु भएन। अब भोलि फेरि यसरी जातीय द्वन्द्व धार्मिक द्वन्द्व भन्दा धरान सकिन्छ भन्दा भन्दै भोलि देशै सकिन पनि सक्दैन।
होइन, त्यो त सानो झिल्काले ठुलो आगो हुन्छ भन्छ नि, होइन? अब हुनसक्छ तपाईँहरूले चाहिँ अब उतापट्टि डिफेन्स गर्ने होला, हामीले यता डिफेन्स गर्ने होला, होइन? अनि त मङ्गोल होस्, त चुचा नाके होस्, त थेप्चा नाके होस्, त चाहिँ किराँत होइनस्, त चाहिँ मूलवासी होइनस्, यस्तै कुरा। अब अस्ति म एउटा फेसबुकमा हेर्दै थिएँ, अब मङ्गोलियन साथीहरू पनि शरणार्थी रहेछन्, मङ्गोलतिरै जाँदा भयो, यी खालका अभिव्यक्तिहरू आउँछन् नि त।
आउँछ।
अर्कोले अर्को अभिव्यक्ति दिन्छ, यो त हाम्रो तपाईँको तिम्रो त उता काशी कता कता गयो भयो छेत्री बाहुन भन्ने कुरा आउँछ, होइन? यो आफैमा एकदम यो अहिले आएर विगत 5-7 वर्षदेखि यता आएर चाहिँ अलिकति यो खालका कुराहरू बढी आएको देखिन्छ कि।
हजुर ठिक छ। अब यता पास्टरज्यूसँग म आएँ। अब ठ्याक्कै हजुरले भन्दाखेरि त्यही खालको एउटा एकजना धर्मगुरुले त के पनि भन्नुभयो भने त्यो पानी पियामा उहाँले भाषण गर्दा के भन्नु भने यो बाहिर खोलिदेऊ र पास्टरहरूलाई खुल्लम खुल्ला छोडिदेऊ, हामी के गर्छौँ भन्ने कुरो देखाइदिन्छौँ भनेर लडाइँ नै गर्ला जस्तो खालको अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ त्यस्ता अभिव्यक्ति दिनुहुने जसको अभिव्यक्तिको कारणले गर्दाखेरि आज धार्मिक लडाइँ नै हुन सक्ने स्थिति आउँछ, त्यसमा हजुर चाहिँ के भन्नुहुन्छ त्यस्तो व्यक्तित्वहरूलाई?
त्यस्तो एकले अर्कोलाई सिद्ध्याउने अभिव्यक्ति बोल्नु नै हुँदैन वास्तवमा।
हजुर
त्यो बेलाको भिडियो धेरै खतरनाक हो, डरलाग्दो, मलाई धेरै दुःख लाग्यो अत्याधिक के।
हजुर
त्यहाँ र्यालीमा जानेहरूको मैले अचानक म कहाँ त्यो भिडियो पनि आयो क्या, उहाँहरूले चाहिँ यो जुमबाट बोल्या रहेछ, के भन्दै गरेको छ भने म एउटैले 10 जना चाहिँ खतम गर्न सक्छु, हेर दुध खाएको पावर देखाउनु पऱ्यो, यस्तो अभिव्यक्ति बोलिरहेको क्या। त्यो सुन्दाखेरि मेरो आँखै सिरिङ्ग भयो। अनि पछि फेरि राधिका दासीजीले एक मिनटमा मार हामी यस्तो छु यस्तो गर्दै, अब यस्तो अभिव्यक्ति चाहिँ दिनु एकदमै है, यसले चाहिँ राम्रो ल्याउँदैन नि त।
धार्मिक गुरुहरूले त्यस्तो बोल्नु भएन। हजुर पनि एउटा धार्मिक गुरु भएको हिसाबले सोधेँ मैले।
एकदमै हामी धार्मिक हो भने, भक्तिको भेष लिएका छौँ भने शक्तिलाई पनि साधन गर्नु पऱ्यो नि त। एकता मेलमिलाप साधन गऱ्यौँ भने हाम्रो लागि राम्रो हुन्छ। अब मङ्गलको त्यो किराँत साथीहरूले ककासियनबाट आएको कताबाट आएको शरणार्थीहरू त्यतै लखेटिदिनुपर्छ भन्ने कुरा यो साह्रै उच्छृङ्खल डरलाग्दो कुरा, यस्तो बोल्नै हुँदैन होइन। अब राई लिम्बूहरूलाई पनि त्यस्तै प्रकारको, अब राई लिम्बू मुर्दाबाद के जाति जिन्दाबाद, यो गर्नु देशमा हित हुँदैन क्या, हामी नेपालीकै हित हुँदैन क्या। यसले त यस्तो प्रकारले हामीलाई दङ्गा भड्काएर त कसले हो फाइदा लिने, फाइदा लिने त अर्को को हुनसक्छ। यो कुरा चाहिँ हामी धार्मिक गुरुहरू अनि देशवासीहरूले हरेक हामी सबै जातिले अभियन्ताले पनि जान्नु पऱ्यो, देशवासी हरेकले जान्नु पऱ्यो क्या।
अभियन्ताहरूले पनि यो कुरा
चुचे नाके होस् कि थ्याप्चे नाके होस् कि कालो होस् कि गोरो होस् कि जस्तो सुकै होस्, मानव मानव नै हामी एक भएर जिउनु पर्छ भन्ने मेरो मान्यता र म चाहिँ त्यही अभिव्यक्ति दिन जस्तो सुकै परिस्थितिमा पनि हामीले एकले अर्कोलाई सिद्ध्याउने काम कुरा सोच्नै हुँदैन क्या। त्यसो भने त मारामार भने त अनि होइन, जसको शक्ति उसैको भक्ति नै, जुन ठाउँमा जसको बल हुन्छ त्यसले पेल्छ त्यहाँ, होइन र? मारामार हुन्छ देशै रहँदैन नि, रगतको खोला बग्छ नि, होइन र?
रुवान्डा भइगयो नि,
रगतको खोला बग्छ नि त।
बाबरी मस्जिद र के भनेर भारतमा एकाउन्ट भयो।
बाबरी मस्जिद विभिन्न, अब अहिले मणिपुरमा कस्तो भइराखेको छ होइन, युक्रेन अब रसियामा के भइरहेको छ होइन, त्यस्तो अवस्था हुन्छ।
धर्मको नाममा जातिको नाममा कसैलाई पनि भिडाउनु हुँदैन र भिड्नु पनि हुँदैन।
कसै कसै कसैलाई भिडाउने काम
यदि कसैले भिडाउन खोजे भने पनि
हामीले त्यो भिडाउनु खोजेको कुरा जान्नु पर्यो र हामीले माफ गर्नु पर्यो क्या, त्यो बसमा राख्नु पर्यो क्या हामीले।
हामीले नि अलिकति जुन अभिव्यक्तिहरू फेसबुकमा आइरहेको छ नि, यहाँ मात्रै होइन, हामी 75 जिल्लामा काटेर देखाउँछौँ, के गर्छस् तिमीहरूले।
हो हो
अब यो साथीहरू को हो भन्ने कुरा हो क्या। मैले हजुरहरूलाई भन्न खोजेको अभियन्ताहरूले पनि त्यो खालको मान्छेहरू चिनेर अलिक सद्भाव गर्ने हो कि हामी कसैले पनि बाहिर मुखले राम्रो बगलीमा छुरा भन्छ नि, हो होइन?
बरु टेबलमा बसेर छलफल गर्दा भयो नि त होइन? हो
अब यहाँ मात्रै होइन, उहाँ काटेर देखाउँछौँ, देखा हामीहरूलाई छोएर देखा, पक्रेर देखा, होइन?
एउटाले काट्छु भने एउटाले लु आएर काटियो त भन्ने फेरि।
लु यहाँ फलाना ठाउँमा उहाँ कहाँ विराटनगरमा आएर काट त, तेरो घाँटी चुडाइदिन्छु भनेर भन्छ कसैले। अनि यो खालको अभिव्यक्ति किन दिने कि होइन?
बहुत डरलाग्दो छ क्या, सुन्दै डरलाग्दो क्या।
अब सुरुवात चाहिँ तपाईँको ठ्याक्क कहाँबाट सुरु भयो भने मैले दोष लाउन खोजिनँ, ठ्याक्कै चर्च बन्यो त्यहाँबाट सुरु भयो, त्यो सेलाउन नपाउँदै फेरि गाई काण्ड अर्को आयो कि गोरु गाई काण्ड भनौँ न।
गोरुकण्डा
अनि यो काण्डले गर्दाखेरि अलिकति तनावग्रस्त भयो, किन यसरी काण्ड मचाइयो?
होइन, अर्को दृष्टिकोणले मेयर हर्क साम्पाङमाथि प्रहार गर्नको लागि यो चाहिँ एउटा प्रोपागान्डा बनाइएको पनि भन्छन्।
अब यो तपाईँको मैले चाहिँ त्यसरी बुझ्दिनँ।
हजुर
उहाँले कहिलेकाहीँ व्यक्तिगत स्ट्याटसहरू दिँदाखेरि आफैमा विवादित कहिलेकाहीँ दिने गर्नुहुन्छ, यो एक खालको नपच्ने खालको नि होइन। भर्खरै पनि मैले फेसबुकमा हुन त कसैले के के अहिले कम्प्युटरको जमाना छ, एडिट गरेर घाँटी र टाउको जोडेर पनि भनिदिन सक्ने भए, तर उहाँहरूको एउटा अभिव्यक्ति के छ मैले राम्रो पढिनँ, तर पनि के कुन धर्मको हो मलाई थाहा छैन भनेर यो तिहारका बारेमा भर्खरै आज भोलितिर उहाँले भर्खर बोल्नु हो त्यसरी हो।
हो त्यो पनि हो। तर फुल रोपिदिएको छु भन्ने चाहिँ हो।
अब त्यतिको मेयर जतिको मान्छे पढे लेखेको एउटा इङ्ग्लिसको टिचर मान्छे होइन, त्यतिको पढेको मान्छेलाई कुन धर्मको तिहार हो कुन धर्मको क्रिसमस हो थाहा हुनुपर्छ नि त हो।
यसरी गैर जिम्मेवार भएर बोल्नु हुँदैन नि त उहाँले पनि।
फेरि अलिकति हामी अलिक लामो नाक भएकोलाई होच्याएको हो कि जस्तो लाग्यो।
होइन, लामो नाक थेप्चो नाक भन्ने कुरा त फरक हो कि, तर तपाईँको अब क्रिसमस आउँछ, मैले कुन धर्मको थाहा छैन, मलाई यो क्रिसमस के हो मैले भन्न मिल्दैन नि।
हजुर,
उहाँ जतिको मान्छेले एउटा जिम्मेवार ठाउँमा बसेको मान्छेले कुन धर्मको चाड हो मलाई थाहा छैन, मैले फुल रोपिदिएको छु, यो आफैमा अचम्मको अभिव्यक्ति। अब उहाँ मुसिरहनु भएको छ, उहाँलाई दोष लगाइरहेका छन्, उहाँ चाहिँ फेरि अलिकति धर्ममै ट्विस्ट गर्ने हिसाबले फेरि हानिदिइहाल्नुहुन्छ।
बोलेको हो कि जस्तो हजुरले नै आभास गर्नुभयो।
त्यो देखियो नि त। त्यसो गरिनु हुँदैन। उहाँले पनि एउटा ओहदामा बसेर पदमा बसेर एउटा राम्रो मान्छे, परिश्रमिक मान्छे भन्छु फेरि म, कसैले नसकेको त्यो उहाँले गरेको कामका बहानामा धेरै पैसा सकियो होला नि, तर उहाँले गोरुको जस्तो परिश्रम गरेर भए पनि काम पानी त खुवाउनु भयो।
धरानलाई कमसेकम हो बाचा पुरा गर्नु भएको छ, हो काम गर्नु भएको छ,
गरेकोलाई गरेको भन्नुपर्छ। फेरि एकहोरो त्यो ओह्रालो लागेको मृग जस्तो खेद्नु हुँदैन। तर उहाँले त्यो गर्ने टाइम र तपाईँको मेयर भएर काम गर्ने समयभन्दा पनि फेसबुकमा बढी विवादित हुनुभयो क्या। ठिक्क ठिक्क लेखेको कुराले बढी विवाद भयो।
कामले भन्दा नि उहाँले लेखेको कुराहरूले।
यसो नगरिदिए उहाँले पनि केही आफ्ना कुराहरू, तर उहाँलाई सल्लाह दिएर साध्य चाहिँ हुँदैन जस्तो लाग्यो फेरि, तर सुध्रेर उहाँले पनि गर्नुपर्छ कि।
ठिक छ, यो मन्दिर बनाउँदै हुनुहुँदो रहेछ, बनाउनु भएको रहेछ हजुरहरूले होइन। अब यसमा कहिलेकाहीँ धार्मिक कार्य गर्नुहुन्छ नि त, भजन कीर्तन गर्नुहुन्छ, उता पनि ड्रम बज्छ, गिटार बज्छ, चर्चमा भजन गीत गाउँछन्, कहिले डिस्टर्ब भएको अभ्यास गर्नुभएको छ?
होइन, हामीले त्यस्तो डिस्टर्ब मान्नु हुँदैन।
हजुर,
एकछिन पहिलो कुरो चाहिँ हामीले डिस्टर्ब मान्नु हुँदैन। हामीले आफ्नो आफ्नो आस्था आफ्नो आफ्नो धर्मअनुसार चल्नुपर्छ होइन। हामीले कतिपय सवालमा अब यहाँ कुनै बेला माइकिङ बज्यो भने चारैपट्टि माइक राखेर बज्न सक्छ, मलाई केही डिस्टर्ब हुनसक्छ, डिस्टर्ब मान्नु हुँदैन र धेरै डिस्टर्ब पनि हुनु हुँदैन। ठिक्क प्रदूषण, ध्वनि प्रदूषण नहुने गरी ठिक्क गर्नुपर्छ।
डिस्टर्ब भयो भने सल्लाहमा।
अब हामीले उँधो माइक फर्काएर चर्को लायौँ भने उहाँहरूलाई पनि डिस्टर्ब, उता पनि डिस्टर्ब, यता पनि डिस्टर्ब। कान त क्रिस्चियनको मात्रै छैन, सबैको छ होइन। त्यो हो नि त, हामी जम्मैलाई डिस्टर्ब हुन्छ नि त, तर डिस्टर्ब नगरौँ भन्ने कुरा हो कि, चित्त दुखाएको छैन नि।
तपाईँलाई
मैले भने नि त एकताल मेरोतिर थियो माइक, तपाईँलाई कुरा राखेँ नि त, तपाईँले फर्काइदिइहाल्नु त अर्कोतिर, हामीलाई आनन्द भइहाल्यो।
होइन, त्यो राम्रो कुरा हो।
आपत्ति कहिले पनि भएन है? यहाँनिर 76 सालदेखि मन्दिर पनि छ,
कहिले भएन।
म आफू चढ्न सक्दिनँ र एक दुई दिन चाहिँ बाँकी रह्यो, मान्छे खोज्दा खोज्दा दुई तिन दिन लाग्यो।
चर्च 56 सालदेखि।
तपाईँले कसो गरेर फर्काइदिइहाल्नु, अनि हामीलाई त आनन्दै भइहाल्यो।
भनेपछि यहाँ अब म पनि के भन्छु भने यो इन्टरभ्यू गर्दै गर्दा दर्शकहरूले जसले हेर्नुहुन्छ, धरानमा चर्च र मन्दिरको काण्ड जुन प्रोपागान्डा छ, काण्ड उठाइएको छ, वास्तवमा त्यो हुनु हुँदैन, त्यही हो नि त होइन। तर आज यहाँ चाहिँ मिलेको उदाहरणहरू यहाँ छ।
एकदम छ, हामी एकदम यो उदाहरण नै मान्छौँ क्या।
हो, उहाँ हाम्रो भिडियोहरू दर्शकलाई अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ हजुर?
र अहिले पनि हामी मिलेको उदाहरणीय छौँ र पछिसम्म हुन्छौँ।
हजुर हजुर,
र धरानमा पनि हामी त्यही भन्न चाहन्छौँ, देशैभरि विश्वभरि नै धर्मावलम्बीहरूको बिचमा यो सन्देश जाओस् भन्न चाहन्छौँ। एउटा कुरा धार्मिक मान्छेहरू जिउनु पऱ्यो नि त, धार्मिक मान्छेहरू अरूलाई होइन विभिन्न खालका खतम गर्ने
धार्मिक मान्छे जस्तै भएर नै गल्ती जो क्रिस्चियनबाट पनि हुनसक्छ, हिन्दूबाट हुनसक्छ, मुस्लिमबाट, जुनै पनि धर्मबाट गल्ती हुनसक्छ मान्छेबाट, तर एकअर्कालाई सहनु पऱ्यो, करेक्सन गर्नु पऱ्यो।
सहनु पऱ्यो, करेक्सन गर्नु पऱ्यो, सुध्रिनु पऱ्यो क्या, सुध्रिनु पऱ्यो। अब यो गाई काटेर गोरु काटेर खाने साथीहरूले देशभरि काटेर खाने भन्ने अभिव्यक्ति दिइराख्नु भन्दा मैले के भन्छु भने जुन कानुन बनेको छ नि काटेर खाँदाखेरि कानुन लाग्ने, त्यो चाहिँ पहिला खारेज गर्न जानुहोस्।
हो, पहिला संशोधन गर्न सक्नु पऱ्यो,
म त्यो भन्न चाहन्छु, पहिला संशोधन गरेर आउनुहोस् न,
कानुनबाट पारित गरेर लिएर आउनु पऱ्यो।
कानुन पारित गरेर ल्याउनु, संशोधन गरेर ल्याउनुहोस् न। त्यो काट्दाखेरि पनि नलाग्ने कानुन नलाग्ने स्थानमा चाहिँ पुर्याउनुहोस् क्या, म चाहिँ त्यो भन्न चाहन्छु कि हो। राई किराँतीहरू चाहिँ राई लिम्बूहरू दुई गोत्राको हुन्छन् अरे हाम्रो पूर्वजले भनेको। एक गोत्रा हुन्छ अरे लासा गोत्रा, एक गोत्रा हुन्छ अरे काशी गोत्रा क्या, कश्यप गोत्रा। अब काशी गोत्राका राईहरूले गाई गोरुको मासु चलाउँदैन पूजा गर्दा है, हामी काशी गोत्राको, मेरो बाबाले भन्थ्यो कि। तर लासा गोत्राकोलाई चाहिँ अनिवार्य नै गाई गोरुको भोग दिनुपर्ने, रगतको मासु चाहियो, भोग नै चाहियो, रगतै होइन।
मासु चाहियो, त्यस्तो कल्चर पनि रहेछ संस्कृति।
मैले अब पूर्वजले भनेको। अनि मासु नभए रगत हुने पर्ने हो, रगत दिनु नसके पनि मासु चाहिँ चाहिन्थ्यो। किनभने मेरै मामली थोलुङ राई हो, उनीहरूको मेरो मम्मीलाई पछ्याएर आएको देउता थियो है, हुत्पा भन्ने।
हो,
त्यो गर्दाखेरि चाहिँ भैँसीको छाला राख्नुहुन्थ्यो त्यहाँ पुजारीले। अनि यो चाहिँ तपाईँ त्यो देउतालाई उनीहरू बखान गर्दाखेरि यो चाहिँ गाईको मासु गोरुको मासु दिँदैछु खानु जानु भनेर चाहिँ भन्नुहुन्थ्यो क्या।
ए त्यसरी फलाक्नुहुन्थ्यो?
यो गाई फलाक्नुहुन्थ्यो, यो गाईको मासु गोरुको मासु भन्दा भैँसीको छाला किन राखेको त, म प्रश्न गर्थेँ कि त्यति बेला म मसिनै थिएँ।
ए कल्चरमा चाहिँ थिएछ।
होइन थिए रहेछ भन्ने मलाई लाग्यो क्या।
हजुर,
अब पछि एउटा हामीलाई अब गाई गोरु काट्ने चलन यहाँ हरायो नेपालमा, कानुन लाग्छ भनेपछि यो भैँसीको छाला दिएर गाई गोरुको मासु भनेर ढाँटेर भए पनि देउता पूजाको भन्नुहुन्थ्यो क्या।
ठिक छ। अब तपाईँहरूले यहाँ अब यहाँ उदाहरण त देखिहाल्यो, धार्मिक सहिष्णुतामा हुनुहुन्छ, यस्तै रहिरहोस्। र हजुर अन्तिममा जाँदा जाँदै जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यति राम्रो धार्मिक सहिष्णुतामा चाहे क्रिस्चियन चाहे हिन्दू अब विभिन्न धर्मावलम्बी यहाँ हुनुहुन्छ होला, सबैले एकसाथ हुनुहुन्छ। सबैभन्दा राम्रो कुरो त पक्ष त के देखियो भने धरानमा जुन विवाद छ यहाँ विवादै छैन, प्रकृति त्यही हो, तर पनि सहिष्णुता कायम राख्नु भएको छ। अब धरानवासीहरूलाई जस्तो यो चर्च र मन्दिरको विवाद लिएर चर्को चर्को बोल्नुहुने, यसलाई अझै चर्का लाने व्यक्तित्वहरूलाई के भन्नुहुन्छ हजुर?
अब हामीले अलिकति धार्मिक सहिष्णुता त अपनाउनै पर्छ होइन। अब त्यहाँभित्र हाम्रो चाहिँ भित्री कुराहरू के छ हामीले त्यसो प्रष्ट बुझेको छैन।
हजुर,
छ कसैबाट कतै कहीँ कमी कमजोरी छ भने त्यसलाई सुधारेर जानुपर्छ होइन, जताबाट पनि हुनसक्छ, सुधारेर जानुपर्छ।
त्यो कुनै पनि धर्मावलम्बी पनि हुनसक्छ कमी कमजोरी। हजुर,
अब यही विषयलाई चाहिँ एकदम तपाईँको उग्र पहाड बनाएर आगो सल्काउनु पनि हुँदैन, देशलाई नै बर्बाद हुने गरी।
पहाड बनाएर लगेर है। हजुर,
हामी अब त्यसै पनि हामी अहिले चाहिँ आर्थिक रूपमा चाहिँ श्रीलङ्का हुन आँटो भन्ने के भन्ने कुराहरू आइरहेछ होइन। अब यो धार्मिक कुराहरू चाहिँ तपाईँको भित्र के छ, हिजो हामी मानव सभ्यता सुरु हुँदै गर्दा के थियो, आज हामी चेतनशील प्राणी भएका छौँ। हामीले त्यो हिजोकै 200 वर्ष, 500 वर्ष, 1000 वर्ष अगाडिकै संस्कारहरू मानिरहनु पर्छ कि त्यसलाई चाहिँ अलिकति यो ढङ्गले एउटा चाहिँ सबैको आत्मा एउटै हो भन्ने ढङ्गले पशु प्राणीभित्र माया गरेर जानुपर्छ कि होइन। हिजो गाई काट्ने आज पनि सम्मान गरेर जानुपर्छ, कानुनसम्म जानु पर्यो।
एकअर्काको धर्मलाई सम्मान गरेर
हिजो यस्तो थियो, आजसम्म तपाईँको यो खालको कुरा उठेको छैन, किन उठेन भन्ने कुरा। 46 सालमा किन उठेन, हिजो पञ्चायतकालमा किन उठेन, आजै आएर यही बेलामा चाहिँ किन उठिरहेछ? धर्मनिरपेक्ष भइरहेको अवस्थाले गर्दा यो उठेको हो कि यहाँभित्र कुन कुन शक्ति, विदेशी शक्तिहरू खेल्न खोजेका छन्, यो कुरालाई बुझ्नुपर्छ कि हामी हो, हामी सजग हुनु पर्यो।
जनता सजग हुनु पर्यो।
अब एक्लै अर्कालाई सरापेर तेरो नाक यस्तो तेरो नाक उस्तो होइन, तँ यस्तो तँ यहाँ त्यहाँ भन्ने कुराले हामीलाई राम्रो गर्दैन। तपाईँको अहिले हिजो दाम्लो लाएर बेथे अरे अमेरिकामा ती काला जातिलाई, अहिले एकअर्कामा बिहाबारी चल्छ नि होइन। भोलि हाम्रा यो चाहिँ आउने पिँढीहरूमा त हाम्रो बिहेबारी पनि चल्न सक्ने भयो नि, हामी नेपाली हो नि त। अहिले मिडियामा आइरहेको छ नि, अब कहाँको मियाकी छोरी चाहिँ यहाँ बिहा गर्दा हुन्छ भने हामीले यहाँ छिमेकी छिमेकी बिहा गर्नु हुँदैन र? हुन्छ नि, नेपाली हो नि त हामी त। यो कुरा विषय पनि त आइरहेछ। भनेपछि हामी नै जुझ्नु चाहिँ राम्रो होइन। भरिसके कमी कमजोरी छ भने सुधारेर त्यसलाई सपारेर लैजाउँ, मिलेर टेबलमा बसौँ, मिलेर बसौँ।
बरु मिलेर टेबलमा बसेर बरु वार्तै गरौँ होइन।
पछाडि केही त्यस्तो अन्य शक्तिहरू छ भने शक्तिका पछाडि नलागौँ, हामी आफ्नो स्वधर्म अपनाउँ, आफू आफूले आफ्नो धर्मलाई अँगालौँ होइन। यही नै हो कुरा।
हस्, दुवैजनालाई यता धर्मगुरुज्यू, पास्टरज्यूलाई र हजुरलाई अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
अब तपाईँले केही बोल्ने मौका दिनुभयो।
बहुत
भले म भोलि हामीलाई उहाँ बिर्तामोडमा निम्तो चाहिँ छ, फेरि हामी त्यता जाँदैछौँ, त्यहाँ गएर पनि गुरुहरूसँग बुझ्नु पऱ्यो नि के हो त कुरो, भित्री कुरो के हो त होइन।
हजुर, गलत छ भने त प्रतिकार गर्नुहुन्छ नि हजुर पनि।
गलतलाई त गलतै भन्नुपर्छ होइन। अब गुरुजीहरूले बोलाउनु भएको छ, अब त्यो विषय चाहिँ के हो, किन के भएर सुरु भयो, कहाँबाट चर्च सुरु भयो, फेरि गाईकाण्ड कहाँबाट सुरु भयो, भित्रबाट कसले खेले होइन। यहाँ चाहिँ एक खालको धमिला पानीमा माछा मार्ने नियत हो कि।
हजुर, ठिक छ, हजुरलाई पनि धन्यवाद है।
धन्यवाद।
हुन्छ, धन्यवाद, यो मौका दिनुभयो, धन्यवाद एकदम।